गुड मर्निङ अनि दर्शन नमस्ते सेवाहरू सबजनालाई। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि म चाहिँ अहिले 3:30 भएछ, हावा पनि चलेछ सिरिरिरिरिरिरि भने जाडो पनि लागेको छ है साथी हो। जाडो पनि त्यस्तै सिरिरिरिरिरि छ। अनि म चाहिँ मार्केटतिर जानु पर्यो भनेर निस्केको छु भने अब चाहिँ म मार्केटतिर जाँदैछु। यता पर लाग्छ बिहानै 3 बजी नै लाग्छ बिहानको। त्यहाँ पुगेर सामान लिएर आउँछु है साथी हो। आज चाहिँ शुक्रबार त छ है, अहिले चाहिँ पुरै अँध्यारो अँध्यारो छ। जस जाडो पनि बब्बलै भएछ यार, जाडो चाहिँ बब्बलै लाग्छ है साथी हो। माटुक्ने आचु मुटु पनि ढुक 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 भयो त यार, मा थाहै भएन यति जाडो बिहान बिहानै हुन्छ भनेर। माटी मुटुक त कामो कामो गुल्ला पनि काम्ने आँटिसक्यो साथी हो मेरो चाहिँ। भने अब म चाहिँ गएकै छु है साथी हो। निकै टाइम लाग्छ, हावा चलेकै बरु धेरभन्दा हावा चलेर परै जाडो साथी हो। म चाहिँ गाडी पनि अहिले चाहिँ आएको छैन। अनि ट्याक्कै 47 नम्बरमा आइपुगेँ। कत्रो टेलर गयो त्यहीँ पारेर भने म चाहिँ 45 नम्बर जानुपर्ने हो भने यहाँ पर यो चाहिँ हजुर जाडो चाहिँ एकदम बढेछ है साथी। अब चाहिँ नेपालमा कस्तो छ, कतारमा चाहिँ एकदम जाडो बढेको छ है साथी हो। जे होस् बिहान बिहानै मजा चाहिँ मजा आइरहेको छ है। 3:30 बजीतिर हिँड्दाखेरि ठाउँ ठाउँमा अलिक कुद्नु पनि पर्छ, किनभने ज्यान अलिक तातो हुन्छ नि त। मलाई त थाहै भएन नि यति जाडो छ भनेर त। माटो हावा चल्दा त मुटुकै छिन्दो रहेछ नि दादा। 40 नम्बर पनि आइपुग्यो। यो सिग्नल चाहिँ 47 नम्बर भन्छ भने अब 46 45मा चाहिँ बजार लाग्छ है साथी हो। अच्छा, यताबाट ग्रान्ड मलबाट आउँछ भने यो यता जाने चाहिँ अयोध्यातिर जान्छ है साथी हो। म गइदिएँ साथी हो। यो 46 नम्बर भयो भने अनि अब आउने 45 है साथी हो। 45 नम्बरमा चाहिँ बजार लाग्छ। हेरौँ आज छ छैन, कसैले भन्दा लाग्दैन भन्थे, कसैले भन्दा लाग्छ भन्थे। यो 46 नम्बर बल पनि खेल्ने दिन हो क्या फेरि, फ्राइडे छुट्टी शुक्रबार। अनि यसो बिहान बिहानै मार्केटतिर गएर सब्जीहरू लिएर आएर चाहिँ अनि फुर्सद हुन्छ नि त। आइ माटी के भयो, फेरि फेरि खुस्क्यो कि क्या माटी, खुट्टा दुख्छ त यार, फेरि फेरि खुस्क्यो जस्तो भयो। आइ माटी के भयो यार हिँड्दा हिँड्दै फेरि माथि पति मलाई खत्रै लाग्छ साथी, लास्ट मनपर्ने गाडी हो यो चाहिँ। यस्तो छ है खतरा छ नि मा, दामी छ साथी। ल 45 नम्बर पनि आइपुग्यो। यो 44मा चाहिँ रहेछ, यता त होइन मलाई लाग्छ। 44 नम्बरमा चाहिँ रहेछ, 45 चाहिँ होइन, 45 पनि यो हो। ऊ यहाँ अब आउने 44 हो। अब चाहिँ पुगिहाल्छु है साथी हो। म चाहिँ अहिले चाहिँ अलिक हिँडेर होला, तातो तातो भयो, तातो तातो भयो, तातो तातो गु पनि आउला यस्तो भयो त माटी बर्बादै छ यार, तनाव छ मलाई आज। सिग्नल चाहिँ 44 नम्बर हो। यहाँबाट म यता जान्छु भित्र साथी हो। ए पुग्नु साथ फर्किहाल्नु पर्यो, फटाफट फटाफट किनेर म टाप हान्छु आज चाहिँ है साथी हो। आइ पनि पुगेँ। ऊ माथि बजार चाहिँ लाग्छ, मान्छे चाहिँ थोरै थोरै छ। 3:30 बजी को उठेर आओस् त जाँठो भूत सुत्ने बेलामा। यतिखेर भाले पोथी भए होइन, घर घर निदेर हुन्थ्यो अँगालोमा बेरेर रातभरिको थकानले।
दिनभरिको काम गराइ रातभरिको काम गराइले यतिखेर घर घर पार्दै सुत्थ्यो भने अब अहिले यहाँ चाहिँ अब हिँड्नुपर्छ यसरी। भाले मात्रै भएको कारणले पोथीहरू उठिसक्यो होला नेपालमा, के गर्नु। ऊ माथि बिल्ली हेर्नु एक्लै हिँडिरहेको छ जाठो यस्तो मजाले बारमा। यहीँ हो, म चाहिँ आइपुगेँ। अब यहाँभित्र भिडियो बनाउनु भन्दा पनि किन्नुतिर लाग्छु है साथी हो। म चाहिँ फाइनली मार्केट पुगेर पनि फर्किसक्यो भने एउटा जुत्ता किनेँ मैले चाहिँ, गोल खेल्ने, गोल खेल्दा लाउने जुत्ता किनेँ भने एकछिन सामान चाहिँ किन्नु मन लागेको थियो। माटिकै पेट कटक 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 दुखेर हिजो माछा चाहिँ यत्रो बनाएर खाएको, तिन चारजनाले हेर्दै थियो, माटिक नै चोखे लाग्यो होला। पेट पनि कडक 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 दुखेर अब रुम पुग्छु पुग्दिनँ, अब बाटोतिरै कतै लुकेर दिने स्थिति परिरहेछ। हेरौँ साथी हो के हुन्छ।